नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भारत पाकिस्तान बीचको तनाव यसपटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामै बसी बसी फोन घुमाएको भरमा अन्त्य गरिदिए। भारतले जारी हानाहान अन्त्य गर्ने सूचना दिनु अघि नै ट्रम्पले यस विषयमा ट्विट गरेका थिए। भारत पाकिस्तान तनाव अन्त्य हुनु 2 दिन अघि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिले नेपालको ढल्काई वा समर्थन भारतलाई छ भन्ने सन्देश दिएको थियो। नेपालले भारतलाई समर्थन गर्दैमा त्यसको दबाव पाकिस्तानले महसुस गर्ने होइन, तर दुई देश बीचको अघोषित युद्ध चलिरहँदा नेपालको त्यो विज्ञप्तिको अर्थ चाहिँ कूटनीतिमा पछिसम्म रहनेछ। जब जब भारत अन्तर्राष्ट्रिय मञ्चहरूमा अरू देशको समर्थन खोज्ने अवस्थामा पुग्छ, त्यो बेला नेपालले भारतलाई सधैँ साथ दिँदै आएको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य बन्ने निर्वाचनको बेला होस् कि उसले आतङ्कवाद विरुद्ध राखेको सङ्कल्प प्रस्तावको बेला होस्, हरेक सन्दर्भमा नेपालले भारतको पक्ष लिएर मतदान गरेको छ। असंलग्नताको movement, Israel Palestine two state सम्बन्धी अवधारणामा पनि नेपालले भारतलाई साथ दिएको विगत छ। प्रश्न उठ्छ कि नेपालले अन्तर्राष्ट्रिय समर्थन खोज्दा छिमेकी भारतले नेपाललाई साथ दिएको छ त? सन् 1975मा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रका रूपमा समर्थन गर्न औपचारिक प्रस्ताव गरेका थिए। यस्तो प्रस्तावमा चीन, बेलायत, फ्रान्स, अमेरिका सहित विश्वका 116 मुलुकले समर्थन गरे, तर छिमेकी मुलुक भारतले नेपालको यो प्रस्ताव स्वीकार गरेन। सीमा जोडिएको छिमेकी मुलुकले नै नेपाललाई शान्ति क्षेत्र स्वीकार गर्न नमानेपछि त्यो प्रस्ताव तुहिएर गयो। विश्वका 116 मुलुकले समर्थन जनाएको शान्ति क्षेत्रको प्रस्ताव खेर जानमा भारत एक्लो कारण थियो। सन् 1990मा भुटानले नेपाली भाषी आफ्ना 1 लाख जति नागरिकलाई लखेट्यो। उनीहरूलाई भुटानबाट भारतको बाटो हुँदै नेपाल ल्याएर राखियो। भुटानबाट आफ्नो भूमि हुँदै नेपालमा शरणार्थी थुपार्न दिने भारतले कहिले पनि ती भुटानीलाई आफ्नो देश फर्किन दिएन। भुटानीहरू पूर्वी नाका काकडभिट्टाबाट भुटान प्रवेश गर्न खोज्दा भारतले काकडभिट्टामा हजारौं प्रहरी राखेर भुटानीहरूलाई आफ्नो देश जान रोक्थे। भुटानी शरणार्थी नेपाल ल्याएर थुपार्न सहयोग गर्ने भारतले उनीहरूको स्वदेश फिर्तीमा पनि सहयोग गर्नुपर्छ भनेर नेपालले भन्यो, तर भारतले सधैँ यो मामिला नेपाल र भुटानको द्विपक्षीय हो भनेर असहयोग गरिरह्यो। जहाँसम्म भुटान भन्ने देश छ, यो मुलुकको रक्षा र विदेश मामिला भारतले हेर्छ। भुटानको औपचारिक सम्बन्ध सीमा जोडिएको चीनसँग समेत छैन, वा भनौँ भारतले चीनसँग भुटानलाई हात मिलाउने अनुमति दिएको छैन। भुटान एउटा स्वतन्त्र देश भए पनि यसले आफ्नै मामिला पनि स्वतन्त्रपूर्वक गर्न पाउँदैन। भुटानी शरणार्थीको बोझ नेपालले 3 दशकसम्म बोकेर बस्नु पर्यो। यसको एक मात्रै कारक थियो भारत। सन् 2015मा नेपालले आफ्नो देशको संविधान जारी गर्यो। दुनियाँभरका देशले यसमा नेपाललाई बधाई दिए, स्वागत गरे, तर छिमेकी भएर पनि भारतले नेपाली जनताका प्रतिनिधिले तयार पारी सार्वभौम संविधान सभाले जारी गरेको संविधानलाई स्वागत गरेन। उल्टो 5 महिना नाकाबन्दी लगायो। नेपालले 1950 को असमान र अपमानजनक सन्धि सम्झौता पुनरावलोकनका लागि पटक पटक भारतसँग आग्रह गरेको छ, तर भारतले यो कुरामा कहिले पनि नेपालको गम्भीर चासोलाई स्वीकार गरेको छैन। 60 वर्ष अघिसम्म नेपालकै भूभाग रहेको कालापानी क्षेत्रमा भारतले चीनसँग युद्धको बेला सेना ल्याएर राख्यो। युद्ध सकियो, तर उसले आफ्ना सेना फिर्ता लगेन। नेपालले कालापानी क्षेत्र नेपालको हो भन्दा उसले यो भूमि डिस्प्युटेड अर्थात् विवादित क्षेत्र हो भन्यो। आफ्नो आफैले विवादित भनेको क्षेत्र समेत समेटेपछि त उसले आफ्नो नयाँ पोलिटिकल म्याप जारी गर्यो। अनि नेपालले पनि विवादित भनेर अन्तिम सीमाङ्कन नगरेको क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्यो। अहिले भारत भन्छ त्यो भारतको अभिन्न हिस्सा हो। नेपालले नक्सा निकाल्दैमा केही हुँदैन, राज हाम्रै छ। यी सबै कुरा मिलाउने भनेर एपिजी गठन गरियो। एपिजीले प्रतिवेदन पनि तयार पार्यो, तर प्रतिवेदन भारतले बुझ्दै नबुझी यो प्रतिवेदनको काम छैन भनिदियो। अर्थात् नेपालले भने भारतलाई हरेक मोडहरूमा साथ दिने, तर नेपालको गम्भीर चासोमा भारतले सधैँ सधैँ बेवास्ता गर्ने, हेप्ने, पेल्ने, ठेल्ने काम गर्दै आएको छ। भारत पाकिस्तान तनाव बढेपछि नेपाल भारत बोर्डर आउटपोस्ट बिओपीहरू अहिले सक्रिय भएका छन्। सशस्त्र प्रहरीले नेपाल र भारतको 1880 किलोमिटर खुला सीमामा 250 जति बिओपी राखेको छ। अहिले नेपाल भारत सीमामा आउजाउ गर्ने प्रत्येकको परिचय पत्र हेर्ने र अभिलेख राख्ने काम सुरु भएको छ। हामीले त भन्दै आएको यही नै हो, यो काम भारत पाकिस्तान तनाव अन्त्यपछि पनि जारी रहोस्।
सीमामा जो पनि आउने जाने मनलाग्दी गर्नेहरूलाई छुट दिएका कारण नेपालले सधैँ दुःख पाएको छ, तर भारतले कहिले पनि दुःख पाएको छैन। नेपालमा रहेर कसैले भारत विरोधी क्रियाकलाप गरेको भारतलाई लाग्यो भने त्यस्ता मानिसहरू दिउँसै भारतीय अपराधी वा संदिग्धहरूबाट मारिन्छन्। यसरी धेरै नेपालीहरू मारिएका छन्। तर यही खुला सीमाको अनुचित फाइदा उठाउनेहरूले नेपाललाई सधैँ सधैँ रुवाइरहेका छन्। माओवादीहरूले यही खुला सीमाका कारण भारतमा लुकेर नेपालमा त्यति ठुलो ध्वंस मचाए। तराईमा आपराधिक क्रियाकलाप गर्नेहरूमध्येका एक जयकृष्ण गोइतलाई त भारतले नै संरक्षण दिएर राखेको रिपोर्ट प्रकाशित भएको थियो। टिकापुर नरसंहार मचाएर भागेका रेशम चौधरीलाई पनि भारतले नै संरक्षण दिएको भनेर चर्चा भएको थियो। नेपालमा उपद्रो गरेर भारतमा लुक्नेहरूलाई नेपालले त्यही गएर गोलीले उडाइदिन सक्दैन, तर भारतमा उपद्रो गरेर नेपालमा बस्नेहरूलाई बाँकी राखिँदैन। कहिलेकाहीँ त भारतीय सुरक्षाकर्मीहरू वर्दी र हतियारसहित नेपालको राजधानीमै आइपुग्छन्। यी घटनाक्रमहरूबाट हामीले भन्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने प्रत्येक संवेदनशील मोडहरूमा नेपालले भारतलाई साथ दिएको छ, तर भारतले नेपाललाई खास मौकामा सधैँ सधैँ साथ छाडेको छ। भारत हामीले चाहेर पनि नचाहेर पनि मित्र राष्ट्र नै हो, मित्र बनाउनु पर्ने बाध्यता पनि हो, किनभने छिमेकी बदल्न सकिँदैन। एउटा सानो र सामरिक दृष्टिले भारतभन्दा कमजोर नेपालसँग चाहिँ विश्वशक्ति बन्न हिँडेको भारतको व्यवहार सधैँ असन्तुलित रहँदै आएको छ। यसपटक भारत र पाकिस्तान बीचको तनावमा नेपालले केही घुमाउरो शैलीमा भए पनि भारतलाई नै साथ दिएको देखियो। यसो गर्नु नेपालको घोषित परराष्ट्र नीति विपरीत पनि हो, किनभने नेपालले समदूरीको सम्बन्ध राख्छ। दुई देशको तनावमा कसैको पक्षमा कसैको विपक्षमा उभिने नेपालको परम्परागत नीति होइन। यति हुँदा पनि नेपालले भारतलाई साथ दिनु भनेको चान्चुन कुरा होइन। दर्शकबिन, नेपालले भारतलाई यस प्रकारले सधैँ सधैँ साथ दिइरहने तर ठुलो शक्ति भारतका कारण नेपाल चाहिँ पिल्सिरहने कुरा न्यायपूर्ण हुन सक्दैन। कम्तीमा यति कुरा नेपालका नेताहरूले मनन गरेपछि मात्रै कसैलाई साथ दिने वा नदिने कुरा निर्णय गर्नुपर्छ। तर नेपालका नेता त कतिसम्म गिरेका छन् भने यिनीहरू विदेश भ्रमणमा जाँदा त्यहाँ गएर देशको होइन छोरीका लागि स्कलरसिप मिलाइदिनु पर्यो हजुर भनेर फर्किन्छन्। यहाँ भारतको नीति मात्र होइन, नेपालका निकम्मा नेताहरूको कारण पनि आज देश ठगिएको हेपिएको हो। यी कुराहरूमा आज कोही बोल्दैन, तर देशलाई दुखेको कुरा बोल्न कसै न कसै त म जिउँदो छु भनेर भन्नुपर्दो रहेछ। कसैले कसैले हामी त्यो एउटा जिउँदो मान्छे खोजिरहेका छौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामामाथि सहकारी रकम हिनामिनाको आरोप लागेको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। त्यस्तै पछिल्लो समय राजावादी विरुद्ध अघोषित अपरेसन चले जस्तो देखिन्छ। पक्राउ गर्ने अनि गम्भीर अपराधमा मुद्दा चलाउने सरकारको नीति यस्तै देखिएको छ र खास गरी तीन कुनै घटनामा संलग्न रहेको आरोपमा शिवसेना नेपालका अध्यक्ष पनि पक्राउ परेका छन्। यो सन्दर्भसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै एभर ट्रस्ट सहकारीबाट ठगिएका एक दृष्टिविहीनको कहाली लाग्दो कथा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। पीडित रामबहादुर आफ्नो पीडा पोख्न हाम्रो सम्पर्कमा आइपुगेका छन् र साउदीको एक कम्पनी बन्द हुँदा 469 जना नेपाली कामदार अलपत्र परेको सन्दर्भसहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। पीडितहरूले हामीलाई भिडियो सन्देश पठाउँदै उद्धारका लागि सहयोग गरिदिन भनेर अपिल गरेका छन्। खासमा पीडितहरूको समस्या के हो, उनीहरूको उद्धारका लागि कस्तो किसिमको पहल भइरहेको छ भन्ने विषयमा हामीले साउदी स्थित नेपाली दूतावाससँग पनि यसको जवाफ लिएका छौँ। त्यो जवाफ पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिताको बयान नै नलिई मुद्दा अगाडि बढेको छ। अर्कोतिर सिंहका राजनैतिक प्रतिस्पर्धी रविन्द्र मिश्रमाथि नयाँ मुद्दा थपिएको छ। यसलाई नेतातन्त्र भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 87% तालीमा र 13%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसलाई नेतातन्त्र भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राजावादी भएको मात्रै कारणले पनि सरकारले मानिसहरू पक्राउ गर्दै गम्भीर अपराधमा म्याद थप गर्न थालेको छ। सरकार अघोषित रूपमा राजावादी विरुद्ध अपरेसनमा उत्रिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, गएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट नेपाली कङ्ग्रेसका उम्मेद्वार बनेका कांग्रेसी कार्यकर्ता विश्व पौडेल नेपाल राष्ट्र बैङ्कको गभर्नर बन्ने चर्चा चुलिएको छ। यसअघि राष्ट्र बैङ्कको गभर्नरमा नेकपा एमालेका कार्यकर्ता एम अधिकारी अर्थात् महाप्रसाद अधिकारीले काम गरेका थिए। कुनै समय वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा र विश्व पौडेल युलियन्स स्कुलको ट्रस्टीका रूपमा रहेका थिए। पौडेललाई कसै कसैले आर्जुका व्यापारिक साझेदारको रूपमा पनि टिप्पणी गर्छन्, तर अहिले आर्जु र पौडेलको नाम युलियन्स फाउन्डेसनमा देखिँदैन। रोचक कुरा के छ भने विश्व पौडेललाई गभर्नर सिफारिस समितिमा राखिएको थियो, तर यो समितिले गभर्नर सिफारिस गर्ने चाहिँ होइन, अरू नै कसैले सिफारिस गरेका व्यक्तिलाई औपचारिकता दिने रबर स्ट्याम्प जस्तो समितिका सदस्य थिए पौडेल। अहिले पौडेलकै नाम गभर्नरका रूपमा अघि सारिएपछि अर्को सिफारिस समिति नामक बेतुके समिति गठन हुनेछ, जसमा केही आत्मसम्मान नभएका मानिसहरू सदस्यका रूपमा रहनेछन्। नेकपा यसको आर्थिक गतिविधि चलायमान बनाउन नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारीलाई महानिर्देशक बनाइयो। उनले देशलाई दिएको उपहारका रूपमा पोखरा विमानस्थल बनाउँदा 10 अर्ब भ्रष्टाचार गरेको भन्ने खबर बन्यो। अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई लगे। उनले आइपिओ जारी गर्दा कमिसन उठाउन बिचौलिया परिचालन गरेको आरोप लागिरहेको छ। यस्तो गम्भीर मामिलामा अर्थमन्त्री पौडेलले छानबिन गर्न आवश्यक पनि ठानेनन्। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याइयो। उनले भ्रामक तथ्याङ्क सार्वजनिक गरेर सबैलाई हैरान पारिदिएका छन्। केन्द्रमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले छानेका मन्त्रीहरूले देशमा उत्पात सिवाय अरू केही पनि मचाएका छैनन्। उद्योग मन्त्री दामोदर भण्डारीको आधा दर्जन काण्डहरूका कारण बजार मूल्य बढेर उपभोक्ताको ढाड सेकेको छ। ऊर्जा मन्त्री दीपक खड्काको अराजकताले उड्दै गरेको जलविद्युत क्षेत्र तहस नहस हुने स्थिति छ। प्रधानमन्त्रीकै IT विज्ञ असगर अलीको कम्पनीलाई काम दिन नीति तथा कार्यक्रममै बुँदाहरू राखिएको छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको छनौटमा मात्र होइन, सांसद चयनमा पनि कैफियत गरेको दावी केहीले गरेका छन्। उनको पार्टीमा समानुपातिक सांसद देवी प्रसाद भट्टचनले प्रभु मनी म्यानेजमेन्टको रकम हिनामिना गरेको भनेर यही कम्पनीले अहिले पनि लिखित रूपमा पीडितहरूलाई जवाब दिने गरेको पाइएको छ। कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीहरू हाम्रो कार्यालयमा आएर भनेका छन्, देवी प्रकाश भट्टचनले हाम्रो जस्तै देशभरका सहकारी ठगेर जम्मा गरेको पैसाले नेकपा एमालेको समानुपातिक सांसद पद किनेका हुन्। अहिले हाम्रो पैसा फिर्ता गरिएको छैन। सांसद भट्टचनको नाम त यहाँ मुछियो, तर यसको अन्तर्वस्तु बुझ्दा तथ्यमा केही फरक भेटिएको छ। पीडितहरूको कुरा सुनेपछि यो प्रकरणमा प्रभु म्यानेजमेन्ट प्राली र देशभरका सहकारी संस्थाहरूबीच रेमिट्यान्स कारोबार गर्ने सम्झौता भएको देखिन्छ। गाउँ गाउँमा रहेका सहकारीहरूले प्रभु म्यानेजमेन्टसँग रेमिट्यान्स कारोबार गर्न सम्झौता गरेका थिए। यो सम्झौता अनुसार विभिन्न देशबाट नेपाली कामदारले प्रभु मनी ट्रान्सफरमा पैसा पठाउँथे। त्यो रकम पठाउनेका आफन्तलाई सहकारीहरूले भुक्तानी गरिदिन्थे। यसरी भुक्तानी गरिएको रकम निश्चित समयमा प्रभु मनीले सहकारीलाई भुक्तानी दिन्थ्यो, तर अहिले प्रभु म्यानेजमेन्टले लिखित रूपमा भट्टचनमाथि दोष लगाउने गरेको छ। उता सहकारीले रकम भुक्तानी गरिसकेका थिए, यता प्रभुले सहकारीहरूलाई पैसा भुक्तानी नै गरिदिएन। यसरी प्रभु म्यानेजमेन्टबाट असुल गर्नुपर्ने रकम 98 करोड पुगेको पीडितहरूले बताएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
राज्यले दिने विभिन्न अलंकार र विभूषण पहिरिएका यी व्यक्ति हुन् देवी प्रकाश भट्टचन। यिनलाई नेकपा एमाले प्रतिनिधि सभामा समानुपातिक तर्फबाट सांसद बनाएको छ। अहिले पनि यिनी प्रभु ग्रुपका अध्यक्ष हुन्। विगतमा प्रभु म्यानेजमेन्ट प्रणालीले सञ्चालन गरेको प्रभु मनी ट्रान्सफरका पनि भट्ट अध्यक्ष थिए। अहिले यो प्रभु मनी म्यानेजमेन्टको नयाँ सञ्चालकहरूले लिखित रूपमा भन्ने गरेका छन्, सहकारीको पैसा देवी प्रकाशले लैजानुभयो, उहाँबाट पैसा आएपछि सहकारीहरूले पाउनेछन्। सांसद भट्टचनले जवाफमा भनेका छन्, मैले 71 सालमै कम्पनी छाडेको हुँ। मेरो चरित्र हत्या हुने प्रकारले प्रभु म्यानेजमेन्टले लिखित रूपमा जथाभावी लेखेपछि उनीहरू विरुद्ध गाली बेइज्जतीको मुद्दामा गएको छु। 81 साल साउन 6 गते मोरङ इटहरीको कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई प्रभु म्यानेजमेन्टका सहायक लेखापालले हस्ताक्षर गरिदिएको यो पत्र हेर्नुहोस्।
पत्रमा भनिएको छ, यस कम्पनीका पूर्व सञ्चालक तथा हाल प्रभु मनी ट्रान्सफरको अध्यक्ष श्री देवी प्रकाश भट्टचनले यस कम्पनीको तिर्न बुझाउनु पर्ने रकम लगायत अन्य दायित्व समेत भुक्तान गर्नुभएको छैन। प्रभु मनी ट्रान्सफरको सञ्चालक अध्यक्ष तथा प्रभु म्यानेजमेन्ट प्रणालीको पूर्व सञ्चालक अध्यक्ष देवी प्रकाश भट्टचनलाई अलग अलग राखी हेर्न नमिल्ने भएको हुँदा यस विषयमा पटक पटक उक्त रकम तिर्न बुझाउन ताकेता गरिरहेको हुनाले निजबाट प्राप्त हुने रकम प्राप्त गर्न साथसाथै कम्पनीको आर्थिक अवस्था सुधार हुन साथ यथाशीघ्र त्यहाँको सम्पर्कमा आउने बेहोरा यसै पत्रसाथ अनुरोध गर्दछु। प्रभु म्यानेजमेन्टमा 71 साल अघि देवी प्रकाश भट्टचन पनि सञ्चालक थिए अनि यही कम्पनीका सहायक लेखापालले यो पत्रमा लेखेको विवरणको सार हो, पैसा देवी प्रकाशले खाएर हिँडे, उनले पैसा दिएपछि तिमीहरूलाई पनि दिउला। भट्टचनले कम्पनी 71मै छाडिसकेका थिए, तर अहिले पनि कुसुम लामा अध्यक्ष रहेको प्रभु म्यानेजमेन्टले सहकारीको रकम देवी प्रकाश भट्टचनले हिनामिना गरेको दावी गरिरहेको छ। कम्पनीले कञ्चनजङ्घा सहकारीबाट धरौटी बापत लिएको 3 लाख र रेमिट्यान्स भुक्तानी भइसकेपछि गर्नुपर्ने शोध भर्नाको 17 लाख गरी 21 लाख तिर्न बाँकी छ। यो पैसा किन नदिएको भनेर सहकारीका सञ्चालकहरूले प्रश्न गर्दा प्रभु म्यानेजमेन्टले लिखित जवाफमा भनेको छ, तिमीहरूको पैसा हाम्रा सञ्चालक देवी प्रकाशले लगेका छन्, उनले दिए भने तिरौँला। प्रभु म्यानेजमेन्टका सञ्चालकहरूमा 3 जना थिए। पहिलो नम्बरमा देवी प्रकाश नै थिए, दोस्रोमा कुसुम लामा र तेस्रोमा दक्ष पौडेल। कुसुम लामाको गतिविधि शङ्कास्पद देखिएपछि 71 सालमै कम्पनी छाडेको जवाफ सांसद भट्टचनले दिने गरेका छन्। प्रभु म्यानेजमेन्टले सहकारीका संस्थाहरूलाई लिखित रूपमा भट्टचनको नाम मुछेपछि सहकारीका पदाधिकारीहरूलाई पनि रकम हिनामिनामा भट्टचनमाथि नै शङ्का गरिरहेका छन्।
झन्डै 1 अरब जति रुपैयाँ उसको अहिले उसले हिनामिना गरेको अथवा यो म्यानेजमेन्टलाई, प्रभु यो म्यानेजमेन्टलाई नबुझाएको। उनी देवी प्रकाश भट्टचन भनेको अहिले नेकपा एमालेको समानुपातिक सांसद। त उनीलाई पैसा, हामीहरूको पैसा देवी प्रकाश भट्टचनले दिएन, रेमिटेन्सको पैसा उसले खाई मासो ठगी गरो भनेर कुसुम लामा अहिलेको जीएम प्रमुख अनर उसले देवी प्रकाश भट्टचनलाई मुद्दा हालेको छ अरे। त्यो मुद्दा फैसला नहुन्जेल यो पैसा रिलिज हुँदैन, यो पैसा हामी दिन सक्दैनौँ।
प्रभु म्यानेजमेन्टले देशभरका सहकारीहरूसँग रेमिट्यान्स सम्बन्धी कारोबार गर्न केही वर्ष अघिदेखि सम्झौता गरेको थियो। यस्तो सम्झौता गर्न प्रभुले सहकारीहरूलाई 3 लाख रुपैयाँ धरौटी राख्न भन्थ्यो। सम्झौतापछि सहकारीमा आबद्ध सदस्यका विदेशमा रहेका छोराछोरी वा आफन्तले प्रभु मनी ट्रान्सफरमा रकम पठाउँथे। रकम पठाएको कन्फर्मेसन नम्बर लिएर नेपालमा रहेका मानिसहरू प्रभु मनी ट्रान्सफरमा नगई नजिकैको सहकारीमा पुग्थे। सम्झौता मुताबिक सहकारीले कन्फर्मेसन नम्बरका आधारमा विदेशबाट पठाएको पैसा भुक्तानी गरिदिन्थ्यो। यसरी सहकारीले रकम भुक्तानी गरेको केही दिनभित्रै प्रभु म्यानेजमेन्टले सहकारीलाई भुक्तानी बराबरको रकम ट्रान्सफर गरिदिन्थ्यो। यो सम्झौताबाट प्रभु म्यानेजमेन्टले कमिसन बाँडेर लिन्थे अनि पैसा पाउनेलाई छिटो र सजिलो हुन्थ्यो। तर गत वर्षबाट प्रभु म्यानेजमेन्टले सहकारीहरूलाई भुक्तानी दिन छाड्यो। यसको कारण खोज्दै सहकारी सञ्चालकहरू प्रभुको कार्यालयमा धाउन थाले। यसरी प्रभु म्यानेजमेन्टमा जाने सहकारीका पदाधिकारीहरूलाई सो कम्पनीका कर्मचारीले मौखिक र लिखित रूपमा देवी प्रकाश भट्टचनले बर बुझारत नगरेका कारण सहकारीको भुक्तानी गर्न नसकेको यस विषयमा मुद्दा चलिरहेको जवाफ दिने गरेका छन्। प्रभु म्यानेजमेन्टले मोरङका सहकारीबाट मात्रै 2 करोड भन्दा बढी रकम हिनामिना गरेको कञ्चनजङ्घाका अध्यक्ष प्रकाश कार्कीले जानकारी दिए।
रेमिटेन्ससँग कारोबार गर्दाखेरि धरौटी राख्नुपर्ने 3 लाख छँदैछ, त्यो गरेकै थियौँ। त्यसपछि कारोबार गर्दै गरेको चाहिँ पैसा हाम्रो 17,72,036 रुपियाँ त्यति चाहिँ हाम्रो कारोबार पैसा ट्रान्जेक्ट भयो। अब फलोअप गर्ने क्रम सुरु हुँदाखेरि फलोअप गर्दाखेरि चाहिँ हामीले संस्थागत पनि पत्र पनि छ, उहाँहरूलाई फलोअप गरेको। फलोअप गर्दाखेरि चाहिँ उसले अब त्यतिखेर के भनेर पत्र पठाइदियो हामीलाई मेल गर भने, यो चाहिँ पैसा पहिला पूर्व सञ्चालक अध्यक्ष देवी प्रकाश भट्टचनले आर्थिक हिनामिना गर्नुभएको छ, उहाँबाट पैसा असुल हुने बित्तिकै यो पैसा तपाईँहरूको असुल हुनेछ भनेर पत्र पठाउनु भयो।
प्रभु म्यानेजमेन्टले देशका 6000 सहकारीसँग रेमिट्यान्स सम्बन्धी काम गर्न सम्झौता गरेको बुझिएको छ। यस्तो सम्झौतापछि सहकारीहरूले पनि प्रभुसँग कारोबार गर्दै आएका थिए। प्रभुबाट भट्टचन अलग भएपछि पनि केही वर्ष कारोबारमा समस्या देखिएको थिएन। तर केही समय यता सहकारी सञ्चालकहरू प्रभु म्यानेजमेन्टले रकम हिनामिना गर्यो भन्दै आवाज उठाउन थालेका छन् अनि प्रभुले आफ्नो तर्फबाट जवाफ दिँदा देवी प्रकाशमाथि नै दोष थोपरिरहेका छन्। प्रभुले देवी प्रकाशमाथि दोष थोपरेपछि सहकारीका सञ्चालकहरूले पनि रकम उनैले हिनामिना गरेका हुन् भनिरहेका छन्।
यो 4 लाख 5 लाख रुपियाँ पुगे पछाडि यहाँ सम्पर्क भएको हो हाम्रो। यो 17,72,000 रुपियाँ पुगुन्जेल हामी कानमा तेल हालेर बसेका होइनौँ।
अनि त्यति भइसकेपछि दिँदै गर्नुहोस् भन्दा भन्दै अब यो 17 लाख रुपियाँ पैसा त कति छिटो हुँदो रहेछ भने 20-22 जनाले लाख लाख रुपियाँ पैसा अथवा 80-90 हजार हुँदा एक हप्तामै त्यो 17 लाख रुपियाँ त क्रस गरिहाल्दो रहेछ। त्यसो गरेर हाम्रो 17,72,000 रुपियाँ ब्लक भयो र 3 लाख रुपियाँ चाहिँ के अरे यता धरौटी रकम गर्दा 21 लाख रुपियाँको हाराहारीमा पैसा रकम हाम्रो यहाँनिर जाम भएको छ।
यस सम्बन्धमा हामीले सांसद भट्टचनसँग लिखित रूपमै प्रभु म्यानेजमेन्टले आरोप लगाइरहेको छ नि भनेर सोद्धा उनले लिखित मौखिक सबै हिसाबले चरित्र हत्या हुने गरी उनीहरूले काम गरिरहेकोले यस विरुद्ध अदालतमा मुद्दा दायर गर्न आफू बाध्य भएको जवाफ दिएका छन्। यो प्रकरणको केन्द्रमा रहेकी कुसुम लामासँग हामीले सम्पर्क गर्न खोज्दा उनको मोबाइलको स्विच अफ रहेको पाइयो। उनी अक्सर मलेसियामा रहने, आफ्नो कार्यालयमा जवाफ दिने जिम्मेवार अधिकारी पनि नराख्ने गरेको देखिएको छ।
दर्शकहरू, यस विषयमा हामीले देवी प्रकाश भट्टचनसँग लाइभमा संवाद गर्ने भनेर आग्रह पनि गरेका थियौँ। आफ्ना कुराहरू राख्नुहोस् भन्नका लागि हाम्रा केही प्रश्नहरू छन् भनेर हामीले भनेका थियौँ, तर उहाँले यस विषयमा हाल कुरा नगर्ने बताउनु भयो। र त्यस्तै कुसुम लामा को नम्बरमा पनि फोन गऱ्यौँ, उनको नम्बरमा फोन लागेन, हाल मलेसियामा छिन् भन्ने किसिमको जानकारी प्राप्त भयो। यद्यपि देवी प्रकाश भट्टचनले हामीसँग यस विषयमा कुराकानी गर्ने भनेर पर्सिको लागि समय दिनुभएको छ। यस विषयलाई लिएर भ्रमपूर्ण तरिकाले फैल्याउने काम भएको छ, अरूले चेष्टा गरिरहेका छन् भन्ने बताइरहेका छन् र यसका तथ्यहरू बेग्लै छन् भन्ने कुरा उनले बताएका छन् र प्रमाणहरू पनि सुरक्षित छन् भनेर भनिरहेका छन्। र देवी प्रकाश भट्टचनसँग रहेका प्रमाणहरू के के रहेछन् त्यो पनि हाम्रो खोजीको विषय रहनेछ, त्यसलाई हामी आगामी एपिसोडमा जरुर फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, कसैले म राजसंस्था पक्षधर हुँ भन्छ वा कसैले नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भन्छ भने अब ख्याल गर्नुहोला, सरकारले कुनै पनि बेला कुनै पनि अवस्थामा यस्तो विचार राख्नेहरूलाई पक्राउ गर्न सक्छ। पक्राउपछि गम्भीर आरोप लगाएर 2-3 महिना हिरासतमै राखिदिन सक्छ। अदालतले आफ्नो निर्णय त न्यायपूर्ण नै गर्ला, तर त्यो बेलासम्म एक लोकतान्त्रिक देशको नागरिकले आफू कुनै विक्षिप्त शासकको शासनमा छु भन्ने अनुभूति गरिसक्छ। सरकार अहिले राजावादी भन्ने नाम सुनेकै भरमा मानिसहरू पक्राउ गर्न थालेको छ। एक प्रकारले भन्ने हो भने सरकारले राजावादी विरुद्धको अघोषित अपरेसन सुरु गरेको छ। राज संस्था र हिन्दुत्वको मुद्दा बोक्ने मानिसहरू राज्य विरुद्धका कसुरदार हुँदैनन् भन्ने तपाईँ हामी सबैलाई थाहा छ, तर सरकारको रवैया बडो आश्चर्यजनक ढङ्गले अघि बढेको छ। कमिलाको काल आयो भने प्वाख पलाउँछ भन्ने गरिन्छ। यो कुरा कतै सरकारकै हकमा लागू हुने त होइन। केही दिन अघि राजावादी भएको आरोपमा खेमराज सेडाई पक्राउ परे, 3 दिनपछि उनी छुटेका थिए। आइतबार फेरि शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परे। तिनकुने घटनामा संलग्न भएको आरोपमा बस्नेतलाई पक्राउ गरिएको छ, तर बस्नेत तिनकुनेको कार्यक्रममा गएकै थिएनन्। हेरौँ यो विशेष रिपोर्ट।
शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई प्रहरीले आइतबार पक्राउ गरेको छ। काठमाडौँ प्रहरीले चैत्र 15 गतेको तिनकुने घटनामा संलग्न भएको आरोपमा उनलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न पक्राउ गरिएको हो।
15 गतेको घटनालाई लिएर चाहिँ नि अनिल बाबालाई पक्राउ पुर्जी छ भन्दै।
काठमाडौँको सुगेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आयोजित संयुक्त जनआन्दोलन सङ्घर्ष समितिको बैठक स्थलबाटै बस्नेतलाई पक्राउ गरिएको बस्नेत तिनकुने घटनामा भौतिक रूपमा सहभागी नभएको समितिका सदस्यहरूले बताएका छन्। संयुक्त जनआन्दोलन समितिमा रहेका 44 दल सङ्घ संस्था मध्ये बस्नेतको पार्टी शिवसेना पनि एक सदस्य छ, तर चैत्र 15मा तिनकुनेमा आयोजित सभामा बस्नेत सहभागी थिएनन्। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै आएको शिवसेना नेपालले देशभर नै दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। 25 वर्षसम्म कैद सजाय हुने राज्य विरुद्धका कसुरमा उनलाई पक्राउ गरिएपछि शिवसेना नेपालका कार्यकर्ताहरूले अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै विरोध जनाएका छन्। यसअघि अभिव्यक्ति मात्रै दिएको आधारमा खेमराज सेडाईलाई वैशाख 22मा पक्राउ गरिएको थियो। उनलाई वैशाख 25मा हाजिरी जमानीमा रिहा पनि गरिसकिएको छ। विचार वा आस्था राखेकै भरमा मानिसहरूलाई गम्भीर अपराधमा जोडेर पक्राउ गर्न थालिएपछि अहिले राजावादीहरूमा सन्तास उत्पन्न भएको छ। राजावादीहरू विरुद्धको सरकारको अहिलेको अपरेसनको शैली लोकतान्त्रिक भन्दा पनि मनमौजी जस्तो पाइएको छ। राजनीतिक सभा सम्मेलन आयोजना गर्नेहरूलाई सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवको मुद्दा लगाउने गरिएको छ। राजावादीहरूले लोकतान्त्रिक भन्ने सरकारले झुटा मुद्दा लगाउने गरेको भन्दै विरोध जनाइरहेका छन्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं झुटा मुद्दाको शिकार भएको थिए भनेर टिप्पणी गर्दै आएका छन्। तर अहिले ओली आफै प्रधानमन्त्री भएको बेला राजावादीहरू अप्रत्याशित र असान्दर्भिक मुद्दा खेपिरहेका छन्।
म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन।
अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने। राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू, तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो।
राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान समाप्त भइसके पनि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई वैशाख 25मा आएर आपराधिक उपद्रवको मुद्दा पनि थपिएको छ। तीनकुने घटनापछि पक्राउ गरिएका 36 जनालाई हाजिर जमानीमा छाडिसकिएको छ, तर 52 जना अहिले पनि हिरासतमै रहेका छन्। यसरी हिरासतमा उनीहरूमध्ये एकजनाले शङ्ख फुकेको मात्रै कारणले उनीमाथि गम्भीर अपराधमा म्याद थप्ने काम भइरहेको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राप्रपाका महामन्त्री राजेन्द्र गुरुङलाई। महामन्त्रीज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद विनयजी, धन्यवाद।
अब राजावादीहरूलाई त सरकारले खोज्दै पक्राउ गर्दै गम्भीर अपराधमा म्याद थप्दै गर्न थाल्यो। सरकार यसै गरी प्रस्तुत भयो भने राजावादीहरूलाई आफ्नो अस्तित्व जोगाउनै गाह्रो हुने देखियो, के भन्नुहुन्छ?
होइन, यो तपाईँले जुन भन्नुभयो, जुन तपाईँले प्रश्न गर्नुभयो, अहिले अब के देखियो भने अहिले म तपाईँकै कार्यक्रममा हेरिराखेको छु र तपाईँको कार्यक्रममा एउटा अहिले हिजोको तपाईँहरूको यो चाहिँ तपाईँहरूले एउटा परिणाम निकाल्नु भएको रहेछ कि अहिलेको चाहिँ यो तन्त्रलाई नेतातन्त्र भन्दाखेरि के हुन्छ भनेर तपाईँहरूकोमा एउटा सर्वेको तपाईँहरूले परिणाम निकाल्नु भएको छ र त्यसमा करिब 87% यो अहिलेको तन्त्र भनेको नेतातन्त्र हो भन्ने आफ्नो मत जाहेर गरेको मैले देखेँ।
हजुर। हो, हजुर। हजुर
त्यसकारण यो जे जस्तो आवरण दिए तापनि, जे जस्तो नाम यसलाई दिए तापनि, यो चाहे लोकतन्त्र भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, चाहे प्रजातन्त्र भन्नुहोस्, यो काले काले मिलेर भाले खान ल्याएको तन्त्र हो भन्ने कुरो अहिले पछिल्लो गतिविधि, पछिल्लो क्रियाकलाप, पछिल्ला निर्णय, पछिल्ला अभिव्यक्तिहरूले त्यो कुरोलाई प्रमाणित र पुष्टि गरेको छ। र तपाईँले भन्नुभयो चाहिँ, तपाईँले प्रश्न गर्नुभयो चाहिँ अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षपातीहरू जसरी आफूले आफ्ना कुराहरू राखिराखेको छ, राखिराखेको भए तापनि उनीहरूले आफ्नो धरातल, आफ्नो जगलाई हल्लिएको अथवा समाप्त हुन लागेको भन्ने महसुस गरेको मैले ठानेको छु। र तपाईँको कार्यक्रममा तपाईँकै म सब एउटा शब्द सापटी लिएर भन्छु, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर जुन तपाईँले दृष्टान्त दिनुभयो, अहिले यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको जग यसको धरातल कमजोर भएको छ।
हजुर।
नेपाली जनताले यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्रको कारणले मुलुकको अवस्था, मुलुकले बेहोर्नु परेको दुर्दशा, मुलुकको बेथिति, विकृति, विसङ्गति, काण्डै काण्डले भरिएको अहिलेको परिवेश, यी सबै कुराहरूलाई नेपाली जनताले नजिकबाट निहालिराखेको छ। र यो व्यवस्थालाई, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्रलाई अर्थात् काले काले मिलेर भाले खाने लागेको यो नेतातन्त्रलाई नेपाली जनता यसको विकल्पमा राजासहितको प्रजातन्त्र, पूर्ण चाहिँ धार्मिक स्वतन्त्रता सहितको सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य स्थापना गर्ने एउटा जुन मनोविज्ञानमा अथवा जुन सङ्कल्पमा नेपाली जनता पुगेका छन्, त्योबाट आत्तिएर, त्योबाट तर्सिएर, त्योबाट डराएर अहिले तपाईँले भन्नुभयो चाहिँ राजावादी भएकै कारणमा थुनिनुपर्ने, पक्राउ दिनुपर्ने परिस्थिति निर्माण भएको छ। तर यो
महामन्त्रीज्यू, चैत 15 को तिनगुने घटनामा सहभागी नै नभएका, बाटो हिँड्दै गरेका, शङ्ख फुकेकाहरूलाई पनि समेत पक्राउ गरेर मुद्दा चलाउने प्रक्रिया चलिरहेको छ भनेपछि एक हिसाबले त यो सरकारले अघोषित रूपमा राजावादी विरुद्ध अपरेसन नै चलाइरहेको देखिन्छ नि।
हो
यस्ता किसिमका पछिल्लो घटनाक्रमलाई सुन्नुहोस् न।
हो हो होइन, त्यसमा तपाईँको प्रश्नमा मेरो विमति होइन।
हजुर
मैले तपाईँलाई भन्न खोजेको कुरा के भने उनीहरूको धरातल, उनीहरूको जग कमजोर भइसक्यो र यो कमजोर भइसकेको जग र कमजोर भइसकेको धरातललाई जोगाउन र बचाउनको लागि यी यस्ता किसिमका हत्कण्डाहरू अहिले जसरी यिनीहरूले अप्नाइराखेका छन्, यो यसले जतिसुकै मेहनत जतिसुकै प्रयास गरे पनि यो तन्त्र यो नेपाली जनताको बलमा यो विस्थापित हुन्छ र यिनीहरूले जुन ढङ्गले अहिले नेपाललाई जसरी लुटिराखेको छ, जसरी नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई विश्व मानचित्रमा जसरी एउटा चाहिँ अपमानित गरिराखेको छ, आज चाहिँ मानव अधिकारको कुरा गर्ने, सुशासनको कुरा गर्ने, तर एमनेस्टी इन्टरनेसनलले यिनीहरूको यी सबै कुराहरूलाई, यी सबै दाबीहरूलाई झुटो भन्ने कुरा प्रमाणित गरिसकेको छ। त्यसकारण अहिले गणतन्त्रको जग हल्लिएको छ, गणतन्त्रको जग धरातल करिब करिब समाप्तितर्फ उन्मुख छ। त्यसकारण यिनीहरूले आत्तिएर त्रस्त भएर त्रसित मानसिकताले गरेका यी कार्यहरू।
सुन्नुहोस् न, राजाहरूले देश कङ्गाल पारे भनेर प्रधानमन्त्रीले बोलिसक्नुभयो त, देश कङ्गाल पार्ने राजाको पछि किन लाग्नु भएको तपाईँहरू भन्नुहोस् त?
हजुर, देश कङ्गाल पारे राजाहरूले भन्नेहरूलाई म तपाईँकै यो लोकप्रिय कार्यक्रम मार्फत के एउटा प्रश्न गर्न चाहन्छु भने, सायद टिगिरी बन्धु के अरे टिगिरी चाहिँ चियाको चाहिँ बगानको काण्ड भन्नुहोस्, चाहे ओम्नी काण्ड भन्नुहोस्, चाहे एनसेल काण्ड भन्नुहोस्, चाहे ललिता निवास काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस् र अहिले भर्खरै पनि पोखरा विमानस्थल काण्ड भन्नुहोस्, यस्ता काण्डै काण्डकोलाई आफूले गरेका काण्डहरूलाई छुपाउनको लागि जसले यो मुलुकलाई निर्माण गर्यो, जसले नेपाल र नेपालीको पहिचान दियो, नेपाल र नेपाली हो भन्ने अस्तित्व जसले स्थापित गर्यो, त्यतापट्टि आरोप पन्छाएर आफू एउटा उखान छ नि, के माथिको ओभाना हुन खोज्ने जुन यो अहिले सत्तारूढ दलका नेताहरूले अथवा सत्तारूढ दलहरूले जसरी भन्न थालेका छन्, ती कुराहरूलाई नेपाली जनताले हेरिराखेको छ, बुझिराखेको छ र नेपाली जनता यी यस्ता किसिमका भ्रामक कुराहरूमा अब जसरी भ्रम छरेर 62-63को जुन जसरी चाहिँ भ्रमको जगमा जसरी 62-63को परिवर्तन भयो, त्यो जग अब कमजोर भइसकेका छ, त्यो जगको धरातल समाप्त भइसकेका छ।
हजुर महामन्त्रीज्यू, तपाईँहरूको पनि दोहोरो चरित्र देखियो भन्छन् कि जनता, खास गरी तपाईँहरू केही नेता पक्राउ पर्दा हङ्गामा गर्नुहुन्छ, दुर्गा प्रसाईको सम्बन्धमा बोल्दै बोल्नु हुन्न भनेर टिप्पणी भइरहेछ, त्यस्तै हो?
होइन, हामीले दुर्गा प्रसाईको सम्बन्धमा पनि हामीले बोलेका छौँ वीरेनजी, र यो मुद्दाको लागि, यो विचारको लागि, यो सिद्धान्तको लागि जो जसले बोलिराख्नु भएको छ उहाँहरूप्रति हामीले बोलिराखेका छौँ।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कुराहरू राखिराखेको छ। र हेर्नुहोस्, अब चाहिँ यो संविधानले बोल्ने नागरिकको बोल्ने एउटा अधिकारको हकलाई जसरी अहिले कुण्ठित गर्न खोजिराखेको छ, त्यो धेरै दिनसम्म, धेरै समयसम्म पर जाँदैन।
अब यो जेठ 15 मा राजसंस्था पुनर्स्थापित हुन्छ भनेर जगमान गुरुङले साहित्य नै जुराइसक्नु भएको छ, ज्योतिषीले जुराएको साहित्यका आधारमा राजनीति अगाडि बढ्छ र सर? यस्तो हुन्छ?
होइन वीरेनजी, यो चाहिँ अब ज्योतिषी
राजनीतिको त बेग्लै नियम हुन्छ नि होइन?
हिसाब किताबले निकाल्नु भएको साइटको बारेमा त त्यो ज्योतिषीले नै भन्नु होला।
हजुर
तर जेठ 15 गते हामीले हाम्रा तयारीहरू छन्, हाम्रा सबै कार्यकर्ताहरूलाई चाहिँ काठमाडौँमा चाहिँ ल्याउनको लागि हामीलाई पनि त्यसको लागि आवश्यक गृह कार्य गर्नको लागि समय लाग्छ। यी सबै कुराहरूलाई दृष्टिगत गरेर, हाम्रो तयारीलाई पनि दृष्टिगत गरेर जेठ 15 गते उपयुक्त हुन्छ भन्ने ठानेर हामीले जेठ 15 को हामीले घोषणा गऱ्यौँ।
ठिक छ, त्यो त तयारीको कुरा भयो, तर तपाईँहरू चाहिँ भावनामा बग्नुभयो, ज्योतिषीको कुरामा बहकिन थाल्नुभयो भनेर चर्चा भइराखेको छ।
होइन, त्यो नितान्त त्यो गलत कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो।
हजुर
हामीहरू जेठ 15मा जसरी जाल झेल षड्यन्त्र गरेर जेठ 15मा श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट पुनर्स्थापना भएको संसदले टीके सांसदहरूले जेठ 15मा जाल झेल गरेर जुन गणतन्त्र घोषणा गर्यो, केही दिन यसको अन्त्य गरिनुपर्छ भन्ने मान्यतामा, भन्ने विश्वासमा हामीले जेठ 15 घोषणा गरेका हौँ र ज्योतिषीय हिसाबले जेठ 15 अन्त्य हुन्छ भन्ने बारेमा त त्यो ज्योतिषले नै जवाब दिन सक्नुहोला, त्यसमा त मेरो भन्नु केही छैन भाइ।
हस्, समय र संवादका लागि धन्यवाद महामन्त्रीजी यहाँलाई।
धेरै धेरै धन्यवाद भाइ।
दर्शक महानुभावहरू, यसबीच एउटा अर्को अपडेट पनि छ। खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित नजरबन्दमा राखिएको भन्दै खबरहरू सार्वजनिक भएका थिए, तर निर्मल निवासले यस विषयको खण्डन गरेको छ र पूर्व राजाका संवाद सचिव फणिराज पाठकले यस्तो खबरमा कुनै सत्यता नरहेको भनेर यो विषयको खण्डन पनि गरेको छ, यो खबरको खण्डन गरेको छ। दर्शकहरूलाई भ्रममा नपर्नका लागि भनेर पनि यो अपडेट गराइहाले। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। साउदी अरबको सेन्दान इन्टरनेसनल कम्पनी बन्द भएको छ। त्यहाँ काम गर्ने 469 नेपाली कामदार अहिले अलपत्र छन्। यति धेरै कामदारलाई काठमाडौँबाट त्यहाँ पठाउने म्यानपावर कम्पनीहरू फेलिसिटी इन्टरनेसनल इम्प्लोइमेन्ट र एसिया पावर रहेको अलपत्र परेका कामदारहरूले जानकारी दिएका छन्। एकातिर कम्पनी आफै बन्द भएको छ, अर्कोतिर त्यहाँ पठाउने नेपालका म्यानपावर कम्पनीहरूले पनि व्यवस्था गरिरहेका छन्। पीडितहरूले साउदी अरबबाट गरेको गुनासो समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि साउदी पुगेका 469 जना नेपाली कामदार बिचल्लीमा परेका छन्। साउदी अरबको जुबेल सहरमा रहेको सेन्दान इन्टरनेसनल कम्पनी बन्द हुँदा नेपाली कामदार अलपत्र परेका हुन्। पीडित कामदारहरूले कम्पनी बन्द भएको कारण अलपत्र परेको र आफूहरूलाई उद्धार गरिदिन भन्दै आग्रह पनि गरिरहेका छन्।
कम्पनी चाहिँ बिग्रेको हुनाले 7 महिना 8 महिनादेखि हामी बेतौली बसिरहेको अवस्था छ र घर आउने हाम्रो कोसिसमा छौँ। हामीहरू धेरैतिर चाहिँ नि जति पनि निकायहरू छन् त्यहाँसम्म पुऱ्याउने पुऱ्याइयो, तर सुनाइ भएको छैन। त्यस कारणले गर्दा छिटोभन्दा छिटो यो हामीले सम्बन्धित निकायसम्म पुगोस् भन्न चाहन्छौँ।
हाम्रो 6-7 महिना 8 महिना भयो कम्पनीले सेलरी नदिएको, हामीलाई त्यसै राखिराखेको छ। अनि हामी घर जान चाहन्छौँ, हामीलाई घर जाने वातावरण बनाइदिनु पर्यो अलिक छिटो गरेर। के कसरी हुन्छ? हामी यहाँ कम्पनीमा दाल भात खाएर मात्रै बसिरहेछौँ, धेरै समस्या छ।
कम्पनी हाम्रो सन्धानै हो। अब प्रब्लम सबैको यही हो। 7-8 महिनादेखि सेलरी पाइएको छैन, खाना पनि यस्तै छ। हाम्रो उद्देश्य भनेको कसरी हुन्छ नेपाल आउने, घर आउने हो। र सबैको प्रब्लम त अब यही नै हो। अब कसरी हुन्छ सेफ नेपाल फर्किने उद्देश्य हो सबैको।
पीडितहरूले सिधा कुरा जनतासँगलाई पठाएको भिडियोमा उनीहरूले सरोकारवाला कुनै पनि निकायबाट सहयोग नपाएको भन्दै आक्रोश पोखेका छन्।
नेपाल सरकारलाई हाम्रो चाहिँ नि पैसा चल्ने कामदार नचल्ने हुन्छ कि के हो? म नेपाल सरकारलाई यो प्रश्न गर्न चाहन्छु। नेपाल सरकारले हामीले पठाएको रेमिटेन्सबाट, हामीले तिरेको करबाट र ट्याक्सबाट आफ्नो खल्टी भरेर 5 स्टार होटलमा गएर चाहिँ नि रङरलिया मनाउन हुने, हामी फसेका चाहिँ नि कामदारहरूलाई चाहिँ नि एउटा प्लेन बुक गरेर अथवा चाहिँ साउदी सरकारसित समन्वय गरेर हामीलाई घर झिकाउनु हुने कि नहुने? कहाँको न्याय हो यो? यो चाहिँ नि एकदम आत्मसात गरेर चाहिँ नि हामी 8 महिनादेखि पैसा नपाएर, आफ्नो पारिश्रमिक नपाएर हाम्रा छोराछोरीले के खान्छन्, आमा बाउले के खान्छन् भनेर चाहिँ हामी यहाँ चाहिँ रुँदै बस्नु परेको अवस्था छ। कसरी चाहिँ हुन्छ यस्तो? यति फितलो चाहिँ हुन्छ सरकारको काम? हामीले 1 महिना अगाडि चाहिँ नेपाली एम्बेसी रियादमा चाहिँ कुरा गरिसकेका हो र उहाँलाई चाहिँ उजुरी दिइसकेका हो, तर आज चाहिँ आएर हाम्रो कुनै पनि सुनाइ हुँदैन। फलानु कम्पनीमा हामी आउँदैछौँ, आउनुहोस् भनेर भन्दा पनि हामी गइसकेपछि हामीले भेट्न मिल्दैन, तपाईँ पासपोर्ट रिन्यू गर्न आउनुभएको भनेर सोधिन्छ। कहाँसम्मको न्यायोचित कुरो हो यो?
हामीलाई उद्धार गर्ने हो भने सर तपाईँले यता सुन्नु, खानाको अनि कपडा लाउन पनि चाहिएन, हामीलाई केही पनि चाहिएन। यहाँका गभर्मेन्टले यदि बन्द गर्यो भने नेपाल सरकारले त निकास त छ त सर, किन छैन ल भन्नुहोस्।
यसरी अलपत्र परेकाहरूमा काठमाडौँ स्थित फेलिसिटी इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी र एसिया पावर नामक म्यानपावर कम्पनी मार्फत साउदी पुगेका पीडितहरू धेरै छन्। आन्तरिक व्यवस्थापनको कमजोरीका कारण साउदी स्थित सेन्दान इन्टरनेसनल कम्पनी टाट पल्टिएपछि गत डिसेम्बर 24 देखि यो कम्पनी पूर्ण रूपमा बन्द छ। त्यसयता नेपाली कामदार पनि कामविहीन भएका छन्। पीडितहरूले 2 देखि 9 महिनासम्मको तलब पनि पाएका छैनन्। कतिपय बिरामी परेका छन्। बिरामी पर्दा उपचार समेत गर्न नपाएको गुनासो उनीहरूले गरिरहेका छन्। पीडितहरूको दैनिकी कष्टकर बनिरहेको छ। उनीहरू अहिले एउटा क्याम्पमा बसिरहेका छन्, जहाँ खानेकुराको अभावदेखि फोहोरको समेत समस्या रहेको छ। त्यसमाथि 10 महिनादेखि पीडितहरूको आवश्यक भिसाको म्याद गुज्रिएपछि पीडितहरू थप समस्यामा परेका छन्।
दर्शकहरू, यस विषयमा हामीले साउदी स्थित नेपाली दूतावासका श्रम काउन्सिलर कविराज उप्रेतीसँग जवाफ लिएका छौँ। उप्रेतीले यस विषयमा सम्बन्धित कम्पनी र साउदी सरकारसँग समन्वय गरिरहेको जानकारी दिएका छन् र पीडितहरूको लिखित निवेदन पश्चात दूतावासले सम्बन्धित कम्पनीमा सम्पर्क गरेर अलपत्र परेका नेपाली कामदारहरूको विषयलाई सम्बोधन गर्ने प्रयास गरिरहेको समेत उनले जानकारी दिएका छन्। र 243 जना नेपाल फर्किन तयार छन् भने 226 जना कम्पनी परिवर्तन गरी अर्को कम्पनीमा काम गर्न इच्छुक रहेको भनेर पनि उनले जानकारी दिएका छन्। र उनीहरूलाई फर्काउन दूतावासले कस्तो पहल गरिरहेको छ, बाँकी यो संवादमा सुन्नुहोस्। साउदी अरेबिया जुबैल सहर स्थित सेन्दान इन्टरनेसनल कम्पनी बन्द भएपछि 469 जना नेपालीहरू अहिले ठुलो समस्यामा परेका छन् भन्ने गुनासो हामीलाई पनि आएको छ। उहाँहरूको गुनासोलाई दूतावासले कसरी सम्बोधन गरिरहेको छ, उद्धारको गुहार मागिरहेका छन्, उहाँहरूको यो समस्यालाई दूतावासले कसरी लिएको छ?
अहिले उहाँहरू चाहिँ दूतावासको सम्पर्कमै हुनुहुन्छ।
हजुर।
469 जना मध्ये विभिन्न समूह अर्थात् चाहिँ विभिन्न टिम बनाएर उहाँहरूले हामीलाई सम्पर्क पनि गर्नुभएको हो। अलि अगाडि केही हप्ता अगाडिदेखि नै सम्पर्कमा छौँ। उहाँहरूले हामीलाई निवेदन पनि दिनुभएको छ। हामीहरू एकचोटि त्यहाँ पनि गएका थियौँ, उहीँ कम्पनीमै पनि पुगेका थियौँ। त्यसको अघिल्लो दिन चाहिँ नि पाकिस्तानी वर्करहरूसँगको त्यहाँ अलिकति मुठभेड भएर हामी त्यो एकोमोडेसनमा गएर सकेनौँ, हामीलाई अलिक समस्या पर्यो। अन्तर्क्रिया गर्ने गरी केही साथीहरूसँग आज पनि फोन भएको छ होइन, हामीहरू निरन्तर सम्पर्कमै नै छौँ।
हजुर।
त्यसको वास्तविकता चाहिँ कस्तो छ भने उहाँहरू नेपाल जान पनि खोज्नु भएको छ कतिपय साथीहरू।
हजुर।
मध्ये मलाई लाग्छ कम्पनीमा प्राप्त जानकारी अनुसार 126 जना जति साथीहरू चाहिँ नेपाल रिटर्न, अरू साथीहरूले चाहिँ त्यो सङ्ख्या अलिकति तलमाथि छ। होइन म पाएक गर्छु भन्ने पनि केही साथी हुनुहुन्छ, केही साथी होइन म जान्छु भन्दै हुनुहुन्छ। 243 र 226 गरी फर्किने र यहीँ कम्पनीमा काम अरू कम्पनीमा पाएदेखि गर्ने भनेर। यो कम्पनीमा नयाँ आउनुभएको साथीहरू अलपत्र परेको भन्ने होइन, सबै पुरानो हुनुहुन्छ। धेरै जसो साथीहरू त 15-20 वर्ष काम गरेको पुरानो साथीहरू पनि हुनुहुन्छ।
सबै पुरानो। हजुर।
अब अहिले हामीले फेरि यहाँ नगरेको भन्ने पनि छैन। कस्तो छ भने साउदी अरबमा वर्किङ भिसामा जुनसुकै देशबाट, बङ्गलादेश होस्, पाकिस्तान, फिलिपिन्स, इन्डिया, श्रीलङ्का, नेपाल, बढी जसो भियतनाम, क्याम्बोडियाबाट आउने हुन्। यी देशबाट आउने वर्करहरूले चाहिँ यहाँ इन्ट्री गरेपछि फर्किनको लागि आफ्नो कन्ट्र्याक्ट पुरा गरेर फर्कनको लागि वा कन्ट्र्याक्ट पुरा नगरिकन जुनसुकै अवस्थामा पनि फर्किनु पर्दाखेरि चाहिँ यहाँको गभर्मेन्टले एक्जिट भिसा दिन्छ हजुरको। त्यो एकदमै म्यान्डेटरी छ, कन्ट्रीबाट फर्कन पाइन्न।
हजुर।
अनि त्यो एक्जिट भिसाको लागि चाहिँ तीन खालको छ हजुरको। एउटा चाहिँ कम्पनी आफैले एक्जिट लगाइदिन्छ, आफैले त्यहाँ सिस्टम हुन्छ, अनलाइन सिस्टम। त्यो अनलाइन सिस्टममा कम्पनीहरूलाई एक्सेस हुन्छ, उनीहरूले नै त्यो क्लिक गरिदिएपछि एक्सेप्ट हुन्छ गभर्मेन्टबाट र उहाँहरूको एक्जिट लाग्छ, एउटा तरिका।
हजुर।
त्यो हुनको लागि चाहिँ उहाँहरूको यहाँको नेसनल आइडी अकामा हुन्छ होइन हजुर।
हजुर।
त्यो नेसनल आइडी यहाँ दिएको जुन यहाँ बस्ने आइडी हुन्छ, रेसिडेन्ट आइडीको अकामामा चाहिँ
सर, अब यो तपाईँको अहिले रेसिडेन्ट पर्मिटको जुन कुरा छ नि, त्यो उहाँहरूको 10 महिनादेखि म्याद गुज्रिएको, त्यसकारण पनि समस्या भइरहेको भन्नुभएको छ।
हो। रेसिडेन्ट चाहिँ नि त्यो जुन आइडी अकामा हो त्यो चाहिँ अहिले उहाँहरूको एक्सपायर भएको छ।
हजुर।
त्यो एक्सपायर भएपछि एम्बेसीले चाहिँ फर्म भरिदिएर एउटा चिठी लेखिदिएपछि चाहिँ समस्या हुन्न। त्यसलाई चाहिँ मोबिलिटीमा त रेस्ट्रिक्सन हुन्छ, केही केही रेस्ट्रिक्सन हुन्छ, तर उहाँहरूले सर्टेन कामहरू गर्न पाउनुहुन्छ।
हजुर।
हामीले त्यो फर्म भरिदिइसकेका छौँ अनि त्यो फर्म भरेर अहिले लेबर अफिसमा पुगिसकेका छ। तर लेबर अफिसमा पुगेर हाम्रो साउदी साइडको गभर्मेन्टको साइडको चाहिँ नि जुन अनलाइन सिस्टम हो त्यसबाट त्यो रिलिज नभएको हुनाले, एक्जिटको चाहिँ भिसा ग्रान्ट नभएको हुनाले अहिले उहाँहरू होल्ड हुनुभयो। यो चाहिँ सेन्देन कम्पनीको मात्रै समस्या भएन हजुरको। अहिले यो चाहिँ सबै मुलुकको साउदी अरबमा रहेका वर्करहरूलाई परेको समस्या हो। यो विषयले साउदी गभर्मेन्ट पनि एकदमै प्रेसरमा छ, हामी पनि एकदमै प्रेसरमा छौँ।
हजुर।
मैले त्यो जुबेलको लेबर अफिससँग एकदमै नियरेस्ट टाइम दिनु भनेर अहिले पनि कुरा गरेको छु। म भेटेरै कुरा गर्न चाहन्छु, यस्तो छ कुन पोसिबल छ, म्यानुअल गर्न सक्नुहुन्छ भने म्यानुअल समेत गरिदिनुहोस् भनेर। मलाई लाग्छ भोलि या पर्सिको टाइम उहाँहरूले दिनुहुन्छ होला मलाई। त्यो भयो भने यहाँबाट 5 घन्टा जति लाग्छ। त्यो लेबर अफिसमा म आफै गएर पनि फेरि कुरा गर्छु भनेर प्रयास गरिराखेको छु।
पीडितहरूले जानकारी दिएअनुसार उहाँहरू चाहिँ नि केही बिरामी पनि पर्न थालेको, औषधि उपचार पनि नपाएको होइन, अनि त्यही कार्ड नहुँदाखेरि चाहिँ नि हस्पिटल गएर उपचार गर्न सक्ने वातावरण पनि नभएको, अनि त्यहाँ बसिरहेको ठाउँमा चाहिँ नि शौचालय पुरै दुर्गन्ध छ, बसिरहेका वरपर त्यहाँ सबै फोहोरै फोहोर छ, त्यो अवस्था छ भनेर गुनासो गरिरहेका छन्।
त्यो विषयमा हामीले कम्पनीलाई पनि कुरा गऱ्यौँ। कम्पनीको म्यानेजमेन्ट टिम चाहिँ अहिले सम्पर्कमा छैन, तर कम्पनी बन्द भइसकेपछि अब अहिले यसरी फोहोर हुने कुरामा चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्छ। खानाको र बस्ने विषय चाहिँ समस्या छैन भनेर पनि त्यहाँका केही साथीहरूले हामीलाई पनि रिपोर्ट गर्नुभएको छ। यदि त्यस्तो खालको समस्या छ भने फेरि हामी कम्पनीलाई त्यहाँ जो एकाउन्टेन्ट चिफ हुनुहुन्छ उहाँलाई फोन गरेर अनि औषधि खाना जस्तो कुरामा चाहिँ समस्या आउँदाखेरि दूतावासलाई अर्थात् यही मेरो नम्बरमा डाइरेक्ट सम्पर्क गरेर उहाँहरूले समस्या राख्नुभयो भने त्यसलाई सुल्झाउनको लागि हाम्रो त्यही दूतावासको चाहिँ प्रतिनिधि हुनुहुन्छ, जुबेलमा पनि दमाममा हुनुहुन्छ, उहाँलाई समन्वय गराएर अर्थात् कम्पनीसँग कुरा गरेर हामी उहाँहरूसँग सम्पर्क गरेर सहयोग त गरि नै हाल्छौँ नि सर।
जो फर्कन चाहने नेपालीहरू छन् उहाँहरूलाई नेपाल फर्काउनको लागि यो सबै प्रक्रिया पुरा गरेर नेपाल फर्काउनको लागि कति जति समय लाग्ला सर?
समय चाहिँ मैले अब ठ्याक्कै यति नै भनेर मैले भन्न चाहिँ सक्दिनँ, किनभने यो साउदी गभर्मेन्टले समय भन्नुपर्ने विषय भयो। तर हाम्रो टिमले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले दिएको समय हामीलाई एक महिना हो, एक महिनाभित्र हामी सल्भ गर्छौँ नेपालीको समस्या, हामी जसरी पनि गर्छौँ भनेर हामीलाई चाहिँ बोल्नु भएको हुनाले त्यो विषयलाई आधार मान्दाखेरि उहाँहरूले टाइम पनि दिनुभयो। त्यसै गरी हामीले कुरा राख्न पायौँ भने मलाई लाग्छ जसले एक्जिटको लागि अप्लाई गर्नुभएको छ एक आध महिनामा उहाँहरू नेपाल फर्कन सक्नुहुन्छ भन्ने मलाई लाग्छ सर।
दर्शकहरू, पीडितको गुनासो सुनायौँ र त्यस पछाडि हामीले साउदी स्थित नेपाली दूतावासका श्रम काउन्सिलरसँग यस विषयको जवाब पनि लिएका छौँ। केही अपडेटहरू प्राप्त भएका छन्। अब साउदी सरकारको तर्फबाट काम हुन बाँकी रहेको, त्यस पछाडि मात्रै पीडितहरूको समस्या समाधान हुने र यसका लागि एक महिनासम्म लाग्ने यो प्रक्रियागत कुरामा भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। खैर, दूतावासले यस विषयलाई बढीभन्दा बढी जोड दिएर यी पीडितहरूको समस्या समाधानमा चासो देखाओस्, यस विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को महत्त्वपूर्ण विषय, सडक पेटीमा गीत गाएर मानिसहरूबाट 5-10 रुपैयाँ हात थाप्ने दृष्टिविहीनको समेत पैसा खाने हाम्रो समाजमा होलान्? वास्तवमा छन्। सिन्धुलीका रामबहादुर खपाङ्गी काठमाडौँका सडकमा गीत गाउँदै हिँड्थे, दया भएकाहरूले 5-10 रुपैयाँ दिन्थे पनि। यसै गरी उनले झन्डै 4 लाख रुपैयाँ जोडेका थिए। त्यो पैसा चाबहिलको एभर ट्रस्ट सहकारीमा राखेका थिए। एभर ट्रस्ट अर्थात् सधैँ विश्वास गर्न सकिने भनेर नाम राखेको यो सहकारीले रामबहादुरको बचत खाइदियो। दृष्टिविहीन यस्ता नागरिकको बचत खाएर सहकारीका अध्यक्ष दीपक थापा फरार छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
दुखीको घरमा तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। साहित्यकार बालकृष्ण समको यो कवितांश सिन्धुली कमलामाई नगरपालिका 14 का रामबहादुर खपाङ्गी मगरको जीवनमा चरितार्थ हुन्छ। नेत्रहीन रामबहादुर काठमाडौँका सडकमा गीत गाएर नगद सङ्कलन गर्थे। सडकको छेउमा बसेर रामबहादुरले गाएका गीत सुनेपछि हिँड्दै गरेका दाताको मन पग्लिन्छ र उनीहरूले गरेको केही नगद सहयोगले रामबहादुर र उनको परिवारको गुजारा चल्ने गर्दथ्यो। 2063 सालदेखि रामबहादुर आफ्नी पत्नी मधुकुमारी शाहसँगै यसै गरी काठमाडौँका सडक छेउमा बसेर गीत गाउँथे। यसरी दुःख गरी गरी सङ्कलन गरेको रकम मध्ये केही उनले सहकारीमा बचत पनि गरे। पत्नी मधुकुमारीको नाममा चावहिल चुच्चेपाटीमा रहेको एभर ट्रस्ट बचत तथा ऋण सहकारी संस्थामा 3,79,875 रुपैयाँ जम्मा गरेका थिए। आफ्नो पेट काटेर जम्मा गरेको बचत सहकारीमा डुब्यो। सहकारीमा बचत डुबेपछिको पीडाबाट रामबहादुर बाहिर निस्कन सकिरहेका छैनन्।
हामी बुढाबुढी बाटोमा बसेर जम्मा गरेको पैसा हो, जसरी हुन्छ फिर्ता गरिदिनुहोस्। अब के भन्छ, हामीले पनि यति पैसा होला कि भनेर मेरो पनि सानसानो नानीहरू छ तिनवटा,
नरुनुहोस्, नरुनुहोस्, भन्नुहोस् त, भन्नुहोस्।
अनि बुढी आमा हुनुहुन्छ।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् त, नरुनुहोस्।
अध्यक्षज्यू को हुनुहुन्छ सहकारीको, उहाँ कहाँ बस्नु भएको छ, नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ सञ्चालकज्यूहरू? मेरो पैसा जसरी पनि फिर्ता गरिदिनुहोस्। एकचोटि मेरो ठाउँमा बसेर हजुरले मनन गरिदिनु होला।
नर्भस ल ल।
सहकारीमा बचत डुबेपछि रामबहादुर बचत फिर्ता गराइदिने आशमा प्रहरीदेखि नेताको घर दैलोसम्म पुगे। कतैबाट सहयोग नपाएको उनको गुनासो छ। उनी हाल काठमाडौँको बौद्धमा एउटा कोठा भाडामा लिएर बसिरहेका छन्। आर्थिक अभावमा त्यही कोठाको भाडा तिर्न समेत उनलाई समस्या परिरहेको छ।
त्यो जम्माको 1,12,000 हामीले सुरु गऱ्यौँ, पहिला 50,000 गऱ्यौँ, त्यस पछाडि अर्को वर्ष त्यसो ब्याज गरेर थपेर 1 लाख पुर्यायो। त्यसरी वर्षैपछि पछि हामी मद्दती गर्ने गरेको थियो।
हजुर।
अनि त्यो त्यहाँ पाकेको ब्याज र हामी थप्दै गरेर चाहिँ 4 लाख के अरे 3,99,000 पराएको साल ब्याजसहित भएको रहेछ। अब माघमा चाहिँ पुग्ने, हामीले फोन गरेर 2-3 महिना अगाडि नै फोन गरेर हामी पछि आउँछौँ म्याद थपिदिनु भन्थ्यो। अहिले के अरे ऊ अर्को वर्ष थपिदिनु भन्थ्यो र अनि उनीहरूले त्यही गर्थ्यो र हामी 2-3 महिना पछाडि आएर अनि डकुमेन्ट लिएर जान्थ्यो। अनि परासा पनि त्यही भन्यो। अनि हामी असारमा आउँदाखेरि त्यो बेला हामी गाउँमा थियो, त्यो वर्ष चाहिँ असारमा आउँदाखेरि सहकारी नै छैन। बाटोमा मागेको पैसा अब मान्छेले बिचरा भात खाओस् भनेर 5-10 रुपियाँ दिने हो, त्यही पैसा चाहिँ अब परिवार चलाएर यदि पैसा जोगाएर अब चाहेको जस्तो खानु मन लाग्ने कुरा पनि कन्ट्रोल गरेर, लाउनु मन लाग्ने कुरा पनि कन्ट्रोल गरेर जम्मा गरेको केही होला कि भनेर। अब हाम्रो लागि त करोड हो नि त, त्यो त ठुलो बडाको लागि त के भयो र, तर हाम्रो लागि त करोड हो। अनि त्यही पैसा जम्मा गर्दाखेरि त अर्काले खाएपछि त्यो टेन्सन त भइहाल्छ नि। सानसानो तिनवटा बच्चा छ घरमा, बुढियामा छ, पाल्ने कसरी, गाउँमा एउटा घर मात्रै छ।
एउटा घर मात्रै।
हजुर, त्यही पनि मेरो त के भन्छ सुकुम्बासीमा छ। भोलि भोलि ओलीबाले उठ भन्यो भने त्यो खाली गर्नुपर्छ। ओलीबा के के भरोसा, अहिले गीत गाउनु त दिँदैन, हामीलाई माग्नेमा बनाएको छ, मठमन्दिरमा पनि हामीलाई बन्द गर्नु छ, बाटो पनि त्यस्तै छ,
अहिले कतै माग्न पनि दिने गरेको छैन,
सहज ढङ्ग छैन
गीत गाएर बस्न दिएको छैन।
छैन।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सडकमा बसेर गीत गाउन नदिने गरेका कारण जीवन गुजारा गर्न झनै कठिन भएको रामबहादुरको गुनासो छ। जहाँ गीत गाउन बस्यो त्यहीँबाट नगर प्रहरीले खेद्न थालेपछि आर्थिक उपार्जनको बाटो नै बन्द हुने अवस्थामा पुगेको उनको दुखेसो छ।
नगरपालिकाले आएर उठ भनेपछि माथिको आदेश भन्छ। तपाईँको मलाई मेरो चाहना मागेर खानु पनि होइन। मैले 60 सालदेखि 10 वर्ष नेताजीको घर घर गएँ, प्रचण्ड बा, ओली बा, सेरे बा सबलाई चिनेको छु, सबको घर गएको छु।
हजुर।
कि कारखाना फ्याक्ट्रीमा मैले सक्ने प्याकिङ काम त हामीले गर्न सक्छु नि, प्याकिङ गर्ने काम कि खोज्देऊ कि मलाई लगानी गरिदेऊ, भोलिको दिनमा मैले मागेर खानु नपर्छ भन्दाखेरि हुन्छ हामी सकेसम्म गर्छु, तर व्यक्तिगत होइन, हामी सम्पूर्ण देशभरि अपाङ्गको हितमा काम गर्छौँ भनेर भन्नुहुन्थ्यो। तर अहिलेसम्म खोइ के गरेर जनता छोरा राष्ट्रपति अरे, जनता छोरा प्रधानमन्त्री अरे, हामी विदेशी धनी बाबुको छोराछोरी परेर माग्ने, उनीहरूको आकलन त्यही त आयो नि।
उनीहरूको दृष्टिकोण सोचाइ त्यही हो।
हजुर, उनीहरूको सोचाइ त्यही आयो कि हाम्रो रहर त होइन नि। अब भत्ता हामीलाई 2000 छ, 2100 आउँछ महिनाको, त्यसले पुग्छ त्यो मलाई भन्छ, सेक्रेटरीले त्यही भन्छ, नगरपालिकाले त्यही भन्छ। म भन्छु ठिक छ पैसा मेरो भत्ता चाहिँ र तपाईँहरूको उमा हालिदिउँला, मलाई रासन पानी पुर्याइदेऊ न भन्छु, हामीले ठेक्का लिएको छ र भन्छ।
रामबहादुरको बचत खाने सहकारीले ठग्यो 16 करोड बढी रकम। अध्यक्ष दीपक थापा अझै फरार। रामबहादुरको बचत खाने एभरेस्ट ट्रस्ट बचत तथा ऋण सहकारी संस्थाले हजारौं बचतकर्ताको बिचल्ली बनाएको पाइएको छ। 2066 फागुनमा सहकारी विभागमा दर्ता भएको यो सहकारीले आकर्षक ब्याज दिने भन्दै झुटो प्रलोभनमा पारेर बचतकर्ताहरूको 16 करोड बढी हिनामिना गरेको छ। पीडितहरूको जाहेरीपछि गत वर्ष भदौमा नै सहकारीकी उपाध्यक्ष बबिता डंगोल, सचिव कान्छा भाइ डंगोल, कोषाध्यक्ष विष्णुप्रसाद फुयाल, सदस्य रामलाल महर्जन र अर्का सदस्य अमर भाइ बज्राचार्य पक्राउ परेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन आधारमा 6 जनालाई प्रतिवादी बनाउँदै असोजमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। सहकारीका अध्यक्ष दीपक थापा भने अहिले फरार छन्।
सहकारीको ठगी प्रकरण कानुनी रूपमा अघि बढिसक्दा पनि रामबहादुर सहितका बचतकर्ताले आफूले जम्मा गरेको रकम कहिले फिर्ता पाउँछन् त्यो भने अनिश्चित छ। बाटोमा गीत गाउने, साग बेच्नेदेखि मकै पोल्नेको बचत सहकारीले खाइदिएको छ। कैयौं बचतकर्ताहरू सहकारीकै कारण घर न घाटको भएका छन्। कतिपयको पारिवारिक सम्बन्धमा दरार उत्पन्न भएको मामिला हामीले धेरै पटक देखाएका छौँ। बचतकर्ताहरूमाथि पीडै पीडा छ, तर पीडित बचतकर्ताहरूको बचत फिर्ता गर्ने ग्यारेन्टी सरकारले गर्न सकेको छैन।
दर्शकहरू, रामबहादुर त एक प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता कैयौँ रामबहादुर छन्। सहकारीकै कारण उनीहरूको जीवन नै तहस नहस पनि भएको छ र खास गरी लाखौँ बचतकर्ताको पैसा समस्याग्रस्त सहकारी संस्थामा डुबेको छ। बचतकर्ताको रकम फिर्ता पाउने वातावरण गराउने वातावरण यो सरकारले बनाउन सकेको छैन। यदि सरकारले गहिरो अनुसन्धान गरेर निर्मम कारवाहीमा चाहिँ सरकारले बलियो इच्छा शक्ति देखाइदिने हो भने यस्ता पीडितहरूको बचत फिर्ता हुन सक्थ्यो, तर बचतकर्ताहरू यसरी रुँदै हिँड्नु परेको छ। यो अवस्थाको अन्त्य हुने थियो यदि सरकारले इच्छा शक्ति देखाइदिएको भए। राजनैतिक प्रतिशोध राखेर केही व्यक्तिलाई थुन्ने काम भइसक्यो। अब सरकारका लागि सहकारीको समस्या सकिए बराबर भयो। के का सहकारी, के का सहकारी पीडित, सायद सरकार यही सोचिरहेको छ। यो विडम्बनाको विषय हो। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। यस्ता रामबहादुरहरूको कथा हामी यस कार्यक्रम मार्फत फेरि पनि उजागर जरुर गर्नेछौँ। कोही जोडिनु भएको छ भिडियो सम्पर्कमा। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, सुनिरहनु भएको छ? दर्शकहरू भिडियो सम्पर्कमा आउने कोसिस गरिरहनु भएको छ।
हजुरको मात्र आवाज आइरहेछ सर।
हजुर, कहाँबाट जोडिनु हो? तपाईँको समस्या राख्नु होला।
म दुबईबाट सर।
हजुर, के समस्या पर्नु हो? छोटोमा राख्नु होला।
हजुर, मेरो चाहिँ यहाँनिर कम्पनीमा चाहिँ म्यानेजरले चाहिँ थोरै हात हालेको थियो, मलाई धकेला धकेल भएको थियो।
हजुर
अनि मैले चाहिँ अनि त्यति बेला अब अलि डराएर चाहिँ मैले पुलिस बोलाएँ। अनि उसले चाहिँ पहिला नै पुलिस रिपोर्ट गर्यो। अनि त्यसपछि अनि त्यसले रिपोर्ट गरेपछि मैले पनि रिपोर्ट गरेँ। अनि अहिले चाहिँ कम्पनीले अब काम पनि नदिइकन राखिरहेछ। अनि अब घर पठा भन्दा नि पठाउँदैन। अनि अब क्यान्सल पेपर they भनेर क्यान्सल पेपर नि क्यान्सल पनि हालेको, क्यान्सल पेपर पनि दिँदैन, वास्ता नै गर्दैन क्या म्यानेजर।
हजुर
जुन माथिको एचआरको म्यानेजर चाहिँ मेरो कुरा नै सुन्न चाहँदैन, मेरो समस्या नै सुन्न चाहँदैन। अनि अब उता पुलिस रिपोर्ट पुलिस केस पनि हालेर राखेको छ तल त्यो लोकेसन म्यानेजरले चाहिँ।
हजुर
अनि अब केस विथड्र गरिदिए भन्दा पनि अब गरिदिँदैन। अब अनि ऊ पनि ऊ गर्न नि मान्दैन। अनि अब मेन पावरलाई फोन गरेर भनेको यस्तो यस्तो भएको छ यहाँनिर, यस्तो के गर्ने हो अब, यहाँनिर चाहिँ मलाई काम दिएको छैन, यसरी राखिरहेछ मलाई चाहिँ एक महिना डेढ महिना भइसक्यो भनेर मैले अब नेपालको मेन पावरलाई गुनासो गर्दा चाहिँ आरबी ओभरसिज प्रणालीको जीवन कँडेललाई गुनासो गर्दा चाहिँ अब तिमीहरूलाई मैले अब झगडा गर्न पठाएको र अब मेरो के अरे त्यहाँनिर काम गर्न पठाएको, तिमीहरूलाई त्यहाँनिर झगडा गर्न पठाएको र भन्ने जस्तो कुरा गर्ने।
हजुर
अनि म्यासेजको पनि कुनै वास्ता नै नगर्ने, म्यासेज पनि नहेर्ने, अफलाइनमा राख्ने, अनि म्यासेज गर्दा पनि कुनै मतलबै नगर्ने। अनि अब घरबाट अब मैले भिनाजुलाई पनि त्यहाँ गएर चाहिँ कुरा गर्नु, मलाई यस्तो यस्तो गरेको छ भनेर भने, तर भिनाजुको कुरा पनि अब घरको मान्छेको कुरा पनि एउटा नसुनिदिने, अब वास्तै नगर्ने, त्यस्तो गरेर बसेछ सर।
हजुर
यहाँनिर मलाई डेढ महिनादेखि राखिरहेछ, खानालाई पैसा पनि छैन एकदमै। अब शारीरिक रूपमा त त्यति टर्चर देखाइन, मानसिक रूपमा चाहिँ त हजुरको अब काम नदिएर अब त्यस्तै कोठामा राखेर यसरी चाहिँ मानसिक रूपमा चाहिँ अलिकति टर्चर जस्तो दिइरहेको छ सर। खानालाई पैसा पनि छैन यहाँनिर, बिजोग छ यहाँनिर।
हजुर।
अब कहिलेकाहीँ अब सो दिमागमा आउँछ।
अब मलाई एउटा कुरा तपाईँले जानकारी गराउनुहोस् त, यो घटनामा खास गरी तपाईँको तर्फबाट गल्ती भयो कि अथवा अनाहकमा तपाईँ पिल्सिनु भयो, के भएको
हजुरको आवाज अलिक सुनिएन सर।
घटनामा तपाईँको दोष हो?
घटनामा पहिला पहिला सुरुमा उसले हात हालेको थियो सर, तर मेरो पक्षमा उनीहरू अरबी बोल्ने, अब मेरो पक्षमा अब कोही बोल्ने नहुँदा चाहिँ अब घटनाको आरोप चाहिँ मलाई नै बनाएको छ सर, म्यानेजरले पनि, उता माथि एचआरको म्यानेजरले पनि।
हजुर, हस्, यस विषयमा हामी सम्बन्धित मेन पावर कम्पनीलाई बुझ्नेछौँ। त्यहाँको कम्पनीको नाम के हो भन्नुहोस् त?
मेरो नाम चाहिँ रोहित श्रेष्ठ सर, मेरो घर चाहिँ सिन्धुपाल्चोक।
कम्पनीको नाम, तपाईँ कार्यरत कम्पनी।
म काम गर्ने कम्पनीको नाम चाहिँ भल्ट्रान्स भल्ट्रान्स कम्पनी भन्छ, Voltrans transportation system and service company हो, यो दुबईमा छ।
हजुर हजुर, हस्, यस विषयमा हामीले जानकारी पायौँ, तपाईँले आफ्नो गुनासो राख्नुभएको छ र सम्बन्धित मेन पावर कम्पनीलाई हामी यसबारेको जवाफ लिनेछौँ, के भएको बुझ्नेछौँ र तपाईँको यो समस्या समाधानमा चासो देखाउन भनेर हामी दबाब सिर्जना जरुर गर्नेछौँ। थप बुझ्ने पनि छौँ, घटना के भएको हो त्यो पनि बुझ्नुपर्छ।
हजुर सर, अब मेन पावर कम्पनीलाई चाहिँ अब यत्रो भन्दा पनि अब केही कुरा नसुनेपछि चाहिँ मैले चाहिँ नि अब हजुरहरूलाई मैले सम्पर्क गरेको यहाँबाट।
हस्, ठिक छ, केही न केही समाधान जरुर निकाल्नेछौँ, तर घटना के भएको हो त्यो बारे पनि हामी स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। पहिला घटना बुझ्छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायलाई जवाब दिने काम गर्छौँ। जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हस्, उहाँको यो समस्यालाई हामी समाधान गर्ने कोसिस जरुर गर्नेछौँ। घटनाको पृष्ठभूमि के हो, कसको तर्फबाट चाहिँ बढी दोष भयो, यो सबै कुराहरूको विवरण पनि बुझ्नुपर्ने हुन्छ र म्यानपावर कम्पनीसँग पनि हामी यस विषयको जवाफ लिनेछौँ। एउटा नेपाली समस्या पर्दाखेरि म्यानपावर कम्पनीले पनि त्यो समस्या समाधानमा आफूले पठाएको कामदार समस्यामा परिरहँदा, त्यहाँ कामविहीन भएर बस्नु परिरहँदा, प्रहरीको त्यो मामिलामा मुद्दा मामिलामा परिरहँदा त्यसलाई सहजीकरण गर्नेतर्फ पनि ध्यान केन्द्रित हुनुपर्दछ। यस विषयमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र यस विषयको जवाफ लिनेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसलाई सम्बन्धित सरोकारवाला निकायसम्म पुर्याएर त्यसको जवाबदेहिता लिनेछौँ र तपाईँको समस्या समाधानमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।